जानेले म जान्छु जान्छु भनेर दाम्लो चुडालिसकिन्, लान्छुले म लान्छु लान्छु भनेर सिउँदोमा सिन्दुर हाल्छु, झ्याइ झ्याइ पञ्चेबाजा बजाउँछु, जग्गे गाड्छु, तिमीलाई म आफ्नै बनाउँछु भनिसक्यो भने बिचमा अचाडो हामीले किन बन्नु? जान्ने सुन्ने अजासु, अति जान्ने सुन्ने बन्नु जरुरी छैन।
यति धेरै चर्चा हुनु पर्थ्यो कि पर्ने थिएन उहाँहरूको विवाहलाई लिएर?
अवश्य पनि किन नजानी, ए मर्दा मलामी पर्दा जन्ती त जानै पर्यो नि। अब झ्याइ झ्याइ पञ्चेबाजा ठोकेर जन्ते बाख्रो ढालेर होइन, यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने गीत सुनाएर कति दाँत तिखारेका छन् उहाँको बिहा खानको लागि। र यो एउटा सुखद सन्देश पनि के चाहिँ हो भने मान्छेले बुढेसकाल भनेर हुँदैन, वैँस अहिले चढ्दो रहेछ। जब उहाँ 52 टेक्नुभयो त्यसपछि उहाँलाई एउटा रौनक आयो।
पैसा हो कि साथ चाहिन्छ भन्ने हो, साथ चाहिन्छ भन्ने पनि त होला नि।
यो प्रतीकात्मक कुरो गरेको मैले, अलिअलि पैसा पनि चाहिएला नि त बिहे गर्न त, त्यत्तिकै मान्छे निरस शुष्क डे टु डे होइन। अब उहाँको मुख्यमन्त्रीको कुर्सी हल्लिसकेको छ, अविश्वासको प्रस्तावले उहाँलाई कमजोर बनाएको छ। यो बिचमा उहाँले लगन गाँठो गाँस्न चाहनुहुन्छ, जग्गे गाड्न पुत्र वा पुत्री लाभ भएको छैन। सायद संयोग पनि यस्तो होस् कि म चाहन्छु एकैचोटि आगामी वर्ष मधुजीलाई र हाम्री जाङबुजीलाई पुत्र लाभको पुत्री लाभको सुयोग जुरोस्। उहाँहरू त्यो संसदको क्यान्टिनमा कैयौँ कप मैले चिया खाएको छु, धेरै बात मारेको छु। उहाँ कम्युनिकेसन मिनिस्टर हुँदा एउटा कार्यक्रममा सँगै पनि भइएको थियो, भाषण शासन गरिएको थियो। बकैदा 26 सालमा भोजपुरमा जन्मिनुभयो, 56को प्रतिनिधि सभामा पनि इलेक्टेड भएको। जतिखेर जाङबु शेर्पा भर्खर दुधे बालिकाको रूपमा आमाको काखमा कोखाइ कोखाइ भनेर लोरी सुन्दै थिइन् उहाँ सांसद हुँदा। यसो भनौँ, शेरधनजी 30 वर्षको भइसक्दा, बुद्धि बङ्गारा आइसक्दा जाङबु भर्खर जन्मिएकी रहेछन् र दुईटाको बिचमा एज ग्याप भनेको 30 इयर्स छ, 30 वर्षको। डोनाल्ड ट्रम्प मेलानिया ट्रम्पभन्दा 27 वर्ष जेठो हुनुहुन्छ।
हामीलाई मात्रै थाहा भएर हुँदैन।
उहाँको यो विवाहको सम्बन्धको तुलना चाहिँ रूपर्ट मर्डोकसँग हुनसक्छ, जो मिडिया टाइकुन हुन्, संसारकै ठुला ठुला कर्पोरेट मिडियाको बेताज बादशाह हुन्। उनको पनि 30-32 वर्ष आफ्नो पत्नीसँग सम्बन्ध फरक थियो। दुर्भाग्यवश त्यो सम्बन्ध डिभोर्समा टुङ्गियो र संसारकै महँगो डिभोर्समध्ये एक भनेर हिस्ट्रीमा चित्रित छ। राजनीतिज्ञहरूको विवाहमध्ये सबैभन्दा बढी एज ग्याप भएको यही हो। उहाँ मोस्ट इलिजिबल ब्याचलरको स्ट्याटसमा
यति धेरै एज ग्याप भइरहँदा पुण्य गौतमलाई यो विवाहप्रति आपत्ति हो, हुँदै गरेको विवाहप्रति?
होइन। म यस्तो, तपाईँलाई थाहा छ वेस्टर्न कल्चरमा यसलाई सुगर ड्याडी पनि भनिँदो रहेछ यति एज ग्याप भयो भने। किनभने तपाईँलाई थाहा छ अब काका भतिजी,
तर तपाईँको आशय त कस्तो भने अलिकति अस्वाभाविक भन्न खोजे जस्तो आशय बुझिन्छ के।
म आउँदैछु, म पोइन्टमा आउँदैछु, काका भतिजीको उमेर पनि होइन, यो त पिता र पुत्रीको उमेर हो। त्यसकारण यो सुगर ड्याडी युक्त यो सामाजिक संरचनामा उहाँहरू छिर्नु हो भन्ने, पिता बन्न सक्षम हुनुहोस्, म यही शुभकामना दिन्छु।
पुण्य सर, जस्तो विशिष्ट व्यक्तिहरूको विवाह अथवा कुनै पनि कार्यक्रम हुँदै गर्दा दुई ढङ्गले चर्चा पनि हुने गर्छ क्या, तपाईँले चाहिँ कसरी लिनुभएको छ म त्यसको राय बुझ्न खोज्दैछु।
हजुर
मुख्यमन्त्रीज्यू एक ढङ्गले एउटा विशिष्ट व्यक्ति नै हुनुहुन्छ, उहाँको पद नगएसम्म विशिष्ट व्यक्ति नै हो र सम्भवतः उहाँ पदै गए पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी पार्टीको महत्त्वपूर्ण जिम्मेवारी रहनुहुन्छ, त्यो हिसाबले उहाँ भिआइपी नै हो होइन।
हजुर हजुर, भेरी इम्पोर्टेन्ट पर्सन। हजुर हजुर
अनि कतिपयले यसरी पनि भन्छन् कि महिलाहरू चाहिँ पैसा शक्ति भएपछि केही पनि चाहिँदैन, उमेर केही हेर्दैनन् भन्छन् एउटा कोणबाट।
हजुर,
अर्को कोणबाट चाहिँ मायामा कहाँ त्यो यस जातभात हेरिन्छ भन्ने तरिकाले पनि हेर्छन्। तपाईँले यो दुईटा कोणबाट हेर्दै गर्दा, मान्छेहरूले हेर्दै गर्दा तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ त्यसलाई?
हिन्दी फिल्ममा एउटा सूत्र, condition without any condition and pre condition.
के पैसा र शक्तिको आडमा ज्याङ्गुले विवाह गर्न लागेकी हुन् त?
अब यस्तो हो, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। एकजना भाइले स्ट्याटस लेख्दै हुनुहुन्छ, सायद उहाँ मुख्यमन्त्री हुनुहुन्न थियो भने, उहाँमा यो पद प्रतिष्ठा वैभव थिएन भने जाङबुजीको आकर्षण पहिलो हुन्थ्यो हुँदैन थियो। न उहाँहरूको सच्चा प्रेम हो, न कच्चा प्रेम हो, न कन्ट्र्याक्ट हो, न सच्चा म्यारिज हो। यो कुरा त भविष्यले बताउनेछ। तर म आशा भरोसा विश्वास गर्छु कि भोलि उहाँसँग आज शान छ, मान छ, कुर्सी छ, इज्जत छ, भोलि यो रहेन भने कतै जाङबुजी त अब लाहुरे पृष्ठभूमिबाट आउनुभयो, उहाँको अब ग्रिन कार्ड होल्डर पनि हुनुहोला मैले बुझेसम्म। नभए भोलि अब घर ज्वाइँ बनेर हाम्रो शेरधनजी अमेरिकातिर जानुहुन्छ कि पाताल प्रवासतिर पो जानुहुन्छ, यस्तो नहोस् म यो चाहन्छु। कतिपयको त्यस्तो भएको छ, एकजना सांसद गएर पेट्रोल पम्पमा धमाधम पेट्रोल हालिरहेका थिए अमेरिकामा। त्यसकारण सांसद नेत्रलाल श्रेष्ठ त उहाँ अमेरिकामा कुन स्टेटमा हो भाँडा पनि माझिरहेका छन् रे। नाम बालिका तर युवती भइसकेकी दोलखाली चेली जो अनेरासुबीमा काम गर्नुहुन्थ्यो, वान्स अपन अ टाइम शेरधनजीको सचिवालयमा पनि काम गर्नुहुन्थ्यो। उहाँले आरोप मात्रै होइन, ठुलो ठुलो आरोप पनि लगाउनु भयो।
यौन शोषण गर्यो, बलात्कार गर्यो भन्ने आरोप लाउनु
यतिसम्म कि मलाई लुकाई छिपाई मन्दिरमा रहेर आफ्नै बनाए, सिन्दुर पोते गरे भनेर पनि उनले त्यो आरोप लगाएकी छिन् र त्यसको स्वतन्त्र पुष्टि हुन सकेन।
ए
उनी बालुवाटार पनि गइन्, प्रधानमन्त्रीलाई गुहारिन्।
दर्शकवृन्द नमस्कार, यतिखेर यहाँहरू नयाँ शैली.com हेर्दै हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ युवा विश्लेषक, नेकपाका एकजना युवा नेता र पछिल्लो समय सामाजिक अभियन्ताको रूपमा चर्चित रहनुभएका पुण्य गौतम हुनुहुन्छ। खास गरी केही दिन यता प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, जसलाई पार्टी विभाजनको सङ्घारमा पुगेसँगै अविश्वास प्रस्ताव पनि आएको छ, त्योभन्दा बढी पनि चर्चा चाहिँ उहाँ र मिस मङ्गोल 2018 को विजेता ज्याङ्मु शेर्पा बीचको विवाहलाई लिएर अलिकति चर्चा चुलिरहेको छ। खास गरी उहाँहरूको यो एज ग्यापलाई लिएर सर्वत्र चर्चा भइरहेको विषयलाई पुण्य गौतमले चाहिँ कसरी हेर्नु भएको छ, यही सन्दर्भमा केही राजनीतिक प्रसङ्गहरू पनि आउनेछन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सुरुमा म पुण्य सरलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु, आराम छु। आज भर्खर एउटा मेन पावरबाट पीडित मान्छेहरूलाई न्याय दिलाएर अन the spot फैसला गरेर, कतिले त्यसलाई साउथ फिल्मको एउटा डिट्टो कपी पनि ठान्लान्, हामीले अन the spot फैसला गरेर भर्खर यहाँ तपाईँ र म आएका छौँ।
हामीले भिडियो पनि हालिसक्यौँ।
हो, त्यसमा तपाईँको पनि योगदान छ, धन्यवाद।
हजुर हजुर। जाडो भइरहेछ, के छ मौसमले कतिको प्रभाव परेको छ तपाईँको गतिविधिमा?
हजुर, चिसो चिसो मौसम छ, हावा सिरी सिरी भन्ने एउटा गीत पनि अहिले हिट भइरहेको छ र तर राजनीतिक माहौल तातो तातो छ। आन्दोलनको स्थितिलाई तताउने पक्षमा हामी छौँ।
अब ढिला नगरिकन प्रसङ्गमा गइहालौँ होइन, यो त वार्मअपको कुराकानीहरू रहे।
हस्, हजुर हजुर,
प्रदेश नम्बर 1 का मुख्यमन्त्री जो अब मुख्यमन्त्री पनि अब आधा आधा भने जस्तै भयो, अब उहाँको पदै धरापमा छ होइन, उहाँको विवाहलाई लिएर चर्चा भइरहेछ।
हजुर हजुर,
मिस मङ्गोल ज्याङ्मु शेर्पा जो चाहिँ भर्खर 22 वर्ष भए, शेरधन राई त्यस्तै करिब करिब 52 वर्षको कुरा आइरहेको छ।
हजुर, हजुर।
ठुलो ग्याप छ, झन्डै 30 वर्षको ग्याप भइरहँदा तपाईँले चाहिँ यसलाई यो विवाहलाई कसरी हेर्नु भएको छ? हुन त उहाँहरूको आन्तरिक मामला पनि होला, यसरी पनि हेर्ला, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
मैले गुगलमा प्राप्त गरेको सूचना जाङबुजीको विषयमा, अब शेरधनजीको विषयमा त लुकाउने छिपाउने कुरै छैन।
हजुर।
उहाँ बकैदा 26 सालमा भोजपुरमा जन्मिनुभयो, 56को प्रतिनिधि सभामा पनि इलेक्टेड भएको। जतिखेर जाङबु शेर्पा भर्खर दुधे बालिकाको रूपमा आमाको काखमा कोखाइ कोखाइ भनेर लोरी सुन्दै थिइन् उहाँ सांसद हुँदा। यसो भनौँ, शेरधनजी 30 वर्षको भइसक्दा, बुद्धि बङ्गारा आइसक्दा जाङबु भर्खर जन्मिएकी रहेछन् र दुईटाको बिचमा एज ग्याप भनेको 30 इयर्स छ, 30 वर्षको। जाङबुजीको मैले बुझेसम्म उहाँ सायद 55 वा 56 सालमा जन्मिनुभयो, 55 सालमै जन्मिनुभयो मैले प्राप्त गरेको सूचना अनुसार। र उहाँ अहिले 22 लाग्नुभयो र 23 टेक्ने सङ्घारमा हुनुहुन्छ। यस हिसाबले दुईजनाको एज ग्याप 30 वर्षको छ। यो ग्याप भनेको डोनाल्ड ट्रम्प र मेलानिया ट्रम्पको भन्दा पनि बढी हो। डोनाल्ड ट्रम्प त्यो त ग्लोबली सूचना,
कसरी थाहा पाउनु हो तपाईँ? कति ग्याप रहेछ दर्शकहरूलाई बुझ्ने गरी भन्नुहोस् त, हामीलाई मात्रै थाहा भएर हुँदैन।
डोनाल्ड ट्रम्प मेलानिया ट्रम्प भन्दा 27 वर्ष जेठो हुनुहुन्छ। अनि शेरधन राईजी अहिले 52 वर्षको हुनुभयो र जाङबु शेर्पा 22 वर्षको हुनुभयो भन्ने बित्तिकै 30 वर्षको उमेर फरक छ।
कति भयो भनेपछि वर्तमान राष्ट्रपति अब केही समय पछाडि जो बाइडेन आउँदै हुनुहुन्छ होइन, निवर्तमान भन्दा पनि फरक नपर्ला।
हजुर,
अब डोनाल्ड ट्रम्प र मेलानिया ट्रम्प भन्दा पनि अझै ठुलो ग्यापमा उहाँको विवाह हुँदैछ।
अझै बढी। उहाँको यो विवाहको सम्बन्धको तुलना चाहिँ रूपर्ट मर्डोकसँग हुनसक्छ, जो मिडिया टाइकुन हुन्, संसारकै ठुला ठुला कर्पोरेट मिडियाको बेताज बादशाह हुन्। उनको पनि 30-32 वर्ष आफ्नो पत्नीसँग सम्बन्ध फरक थियो। दुर्भाग्यवश त्यो सम्बन्ध डिभोर्समा टुङ्गियो र संसारकै महँगो डिभोर्समध्ये एक भनेर हिस्ट्रीमा चित्रित छ। र मलाई जहाँसम्म लाग्छ यति मात्रै होइन, हुन त हामीले श्री स्वस्थानी व्रत कथामा 7 वर्षकी गोमा ब्राह्मणीको 70 वर्षको शिव शर्मा ब्राह्मणसँग विवाह भएको कहावत पढेका छौँ। यो त उहिले वैदिक कालको कुरा हो। आधुनिक युगमा मलाई लाग्छ राजनीतिज्ञहरूको विवाहमध्ये सबैभन्दा बढी एज ग्याप भएको यही हो। उहाँ मोस्ट इलिजिबल ब्याचलरको स्ट्याटस पाउनुहुन्थ्यो।
भनेपछि के यो यति धेरै एज ग्याप भइरहँदा पुण्य गौतमलाई यो विवाहप्रति आपत्ति हो?
होइन, म यस्तो युरोपियनहरू अथवा वेस्ट मैले विरोध गरेकै छैन, मैले त शुभकामना दिँदैछु, दिन्छु।
हुँदै गरेको विवाहप्रति तपाईँ किन विरोध? तपाईँको किन विरोध?
तपाईँलाई थाहा छ वेस्टर्न कल्चरमा यसलाई सुगर ड्याडी पनि भनिँदो रहेछ यति एज ग्याप भयो भने। किनभने तपाईँलाई थाहा छ, अब काका भतिजी,
तर तपाईँको आशय त कस्तो भने अलिकति अस्वाभाविक भन्न खोजे जस्तो आशय बुझिन्छ के।
म आउँदैछु, म पोइन्टमा आउँदैछु। काका भतिजीको उमेर पनि होइन, यो त पिता र पुत्रीको उमेर हो। त्यसकारण यो सुगर ड्याडी युक्त यो सामाजिक संरचनामा उहाँहरू छिर्नु हो भन्ने कुरो पनि कतिपयले भनिरहेका छन्। यद्यपि यो विवाह छिटोभन्दा छिटो होस् र माघ 13मै होस्, चाहे मलाई सुपारी वा निम्तो कार्ड आओस् वा नआओस्, म मतलब गर्दिनँ, किनभने शेरधनजीसँग उहाँले सम्झिनु भएको होला। त्यो संसदको क्यान्टिनमा कैयौँ कप मैले चिया खाएको छु, धेरै बात मारेको छु। उहाँ कम्युनिकेसन मिनिस्टर हुँदा एउटा कार्यक्रममा सँगै पनि भइएको थियो, भाषण शासन गरिएको थियो र केन्द्रमा मन्त्रीको स्ट्याटस बनाएको उहाँ प्रदेशमा जानुभएको छ र मुख्यमन्त्रीको रोलमा हुनुहुन्छ। म तपाईँलाई के भन्छु भने मोस्ट इलिजिबल ब्याचलरको रूपमा भारतमा जसरी राहुल गान्धीको नाम उछालिएको छ, त्यसै गरी नेपालमा उहाँ अब एकजना नेपाली काङ्ग्रेसको सांसद महोदय हुनुहुन्छ खतिवडाजी, उहाँको पनि चर्चा यत्र तत्र सर्वत्र छ र मुख्यमन्त्रीज्यूलाई म विवाहको अग्रिम शुभकामना दिन चाहन्छु दाम्पत्य जीवनको।
तर यो अन्तर्वार्ता गर्दै गर्दा तपाईँले हे बाउछोरीको एज भनिरहँदा त कतै विवाह नहोस् भनेर त पुण्य गौतमले बोल्न चाहेको होइन।
हजुर, होइन होइन, पक्कै होइन। अब यस्तो नि,
अर्को कुरा सँगै थपौँ, प्रदेश नम्बर 1 को मुख्यमन्त्री जो हुनुहुन्छ शेरधन राई, ओली निकट पनि हुनुहुन्छ, तपाईँ प्रचण्ड माधव खेमाको मान्छे, त्यही हिसाबले पनि अलिकति मान्छेलाई यो पनि एउटा विरोध गर्ने टुल हुन्छ भन्ने हिसाबले पनि तपाईँ यो प्रयोग गरिरहनु त भएको छैन कतै?
हजुर, त्यसो होइन। शङ्काको सुविधा त तपाईँ पत्रकार महोदयहरूले लिनु नै हुन्छ, मैले नदिए पनि। बेनिफिट अफ डाउट लिने तपाईँहरूको छिद्रान्वेषण गर्ने तपाईँहरूको नारद मुनि जस्तै चरित्र राम्रो चरित्र हो, म त्यसलाई धन्यवाद दिन्छु। जहाँसम्म मलाई लाग्छ शेरधन राईजीले आफैले विवेक पुर्याउने कुरा हो। जब जान्छुले म जानेले म जान्छु जान्छु भनेर दाम्लो चुडालिसकिन्, लान्छुले म लान्छु लान्छु भनेर सिउँदोमा सिन्दुर हाल्छु, झ्याइ झ्याइ पञ्चेबाजा बजाउँछु, जग्गे गाड्छु, तिमीलाई म आफ्नै बनाउँछु भनिसक्यो भने बिचमा अचाडो हामीले किन बन्नु? जान्ने सुन्ने अजासु, अति जान्ने सुन्ने बन्नु जरुरी छैन।
यति धेरै चर्चा हुनुपर्थ्यो कि पर्ने थिएन उहाँहरूको विवाहलाई लिएर, विवाह गर्दै गर्दा?
चर्चा त भइहाल्छ नि। हाम्रा बिचरा भाइ रमेश प्रसाईले चर्चा नहोस् भनेर खोज्नु भएको थियो कि के भयो, तैपनि त्यसलाई राष्ट्रिय पर्व बनाइयो। निम्ता आएको म खुदै त्यहाँ जान सकिनँ। र म तपाईँलाई के भन्छु भने उहाँ त मुख्यमन्त्री भइसकेको मान्छे, उमेरको हिसाबले पनि 52को नेरो घेरोमा पुग्नुभयो। अब 10 वर्षपछि त म आशीर्वाद दिन्छु कि स्केलिङ गरेर उहाँले नक्कली दाँत हाल्नु नपरोस्, त्यो अवस्था आउन सक्छ। र म उहाँलाई के शुभ आशीर्वाद पनि, के ब्लेसिङ पनि अथवा के शुभकामना पनि दिन्छु भने मधु भट्टराईजीबाट पनि जाय जन्म अहिलेसम्म भएको छैन, महानायकको कुनै सन्तान पुत्र वा पुत्री लाभ भएको छैन। सायद संयोग पनि यस्तो होस् कि म चाहन्छु एकैचोटि आगामी वर्ष मधुजीलाई र हाम्री जाङबुजीलाई पुत्र लाभको पुत्री लाभको सुयोग जुरोस्, उहाँहरू पिता बन्न सक्षम हुनुहोस्, म यही शुभकामना दिन्छु।
पुण्य सर, जस्तो विशिष्ट व्यक्तिहरूको विवाह अथवा कुनै पनि कार्यक्रम हुँदै गर्दा दुई ढङ्गले चर्चा पनि हुने गर्छ क्या, तपाईँले चाहिँ कसरी लिनुभएको छ म त्यसको राय बुझ्न खोज्दैछु।
हजुर
मुख्यमन्त्रीज्यू एक ढङ्गले एउटा विशिष्ट व्यक्ति नै हुनुहुन्छ, उहाँको पद नगएसम्म विशिष्ट व्यक्ति नै हो र सम्भवतः उहाँ पदै गए पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी पार्टीको महत्त्वपूर्ण जिम्मेवारी रहनुहुन्छ, त्यो हिसाबले उहाँ भिआइपी नै हो होइन।
हजुर हजुर, भेरी इम्पोर्टेन्ट पर्सन। हजुर हजुर
अनि कतिपयले यसरी पनि भन्छन् कि महिलाहरू चाहिँ पैसा शक्ति भएपछि केही पनि चाहिँदैन, उमेर केही हेर्दैनन् भन्छन् एउटा कोणबाट, अर्को कोणबाट चाहिँ मायामा कहाँ त्यो यस जातभात हेरिन्छ भन्ने तरिकाले पनि हेर्छन्।
हजुर।
तपाईँले यो दुईटा कोणबाट हेर्दै गर्दा, मान्छेहरूले हेर्दै गर्दा तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ त्यसलाई?
हिन्दी फिल्ममा एउटा सूत्र लागू हुन्छ, लभ is blind, अर्थात् प्रेम अन्धो हुन्छ। सायद विलियम सेक्सपियरले उहिल्यै everything is fair in love and war भन्नुभएको थियो, तर त्यो चाहिँ कस्तो भने एभरेज पिपुलको बिचमा यो कुरा सत्य साँचो हो। जो पब्लिक फिगर छ, जो नेसनल फिगर छ, जसले जिम्मेवारी बोध गर्नुपर्छ, त्यसको हकमा यो कुरा साँचो होइन। प्रेम अन्धो हुँदैन भन्नुपर्छ यहाँ, condition without any condition and pre condition.
के पैसा र शक्तिको आडमा ज्याङ्गुले विवाह गर्न लागेकी हुन् त?
अब यस्तो हो, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। एकजना भाइले स्ट्याटस लेख्दै हुनुहुन्छ, म अनमोल केसीभन्दा कम ह्यान्डसम छैन, ब्याचलर गरेको छु, बडो राम्रो छु, मेरो प्रेमिकालाई सुहाउने छु, तैपनि मेरो प्रेमिकाले मलाई पैसै नभएको कारण, एज डिफ्रेन्ट पनि छैन, म त एकदम उनीभन्दा 2-3 वर्ष मात्रै फरक छु, तर मेरो प्रेमिकाले म गरिब भएको हुनाले, मसँग पद प्रतिष्ठा नभएको हुनाले सदाको निम्ति टाटा बाई बाई अलविदा गरेर गइन् भने। अब म के भन्न चाहन्छु भने यो पृष्ठभूमिमा सायद उहाँ मुख्यमन्त्री हुनुहुन्न थियो भने, उहाँमा यो पद प्रतिष्ठा वैभव थिएन भने जाङबुजीको आकर्षण पहिलो हुन्थ्यो हुँदैन थियो। न उहाँहरूको सच्चा प्रेम हो न कच्चा प्रेम हो, न कन्ट्र्याक्ट हो न सच्चा म्यारिज हो, यो कुरा त भविष्यले बताउनेछ। तर म आशा भरोसा विश्वास गर्छु कि अहिले जो हजुर लगा छैन, म त यस्तो होइन।
तपाईँले त गम्भीर आरोप लाउनु भयो त ज्याङमुजीलाई, होइन र? आरोप होइन त, उहाँ शक्ति र पैसाको आडमा मुख्यमन्त्री नभएको भए उहाँले रोज्नुहुन्थेन।
यस्तो
मुख्यमन्त्री भएकै हिसाबले शक्तिको आडमा अथवा पैसाको आडमा उहाँ आकर्षित हुनुभयो भन्ने आरोप लाउनुभयो त सर तपाईँले।
जनकजी, तपाईँ पत्रकार भएको धर्म निर्वाह गरिरहनु भएको छ। म स्पष्ट रूपमा के भन्न चाहन्छु भने हो, पद र पावरको त्यहाँ ग्ल्यामर छैन भन्नु हुँदैन, डेफिनेटली केही न केही होला हाम्रो सोसाइटी भनेको।
अनि अर्को कुरा लभ is blind पनि भन्ने तपाईँले, फेरि पैसामा धनी गरिब केही हुँदैन, गरिबै भए पनि हुन्छ अथवा धेरै ग्याप एज ग्याप भए पनि केही फरक पर्दैन माया प्रेममा भन्ने कुरा नि गर्नुहुन्छ।
तर यस्तो यदि
दोहोरो कुराकानी भएन अलिकति?
होइन, यो त ईश्वर बल्लभको एउटा कविता छ कि आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन्। यो अमूर्त छ, एब्स्ट्र्याक्ट छ। म भन्दैछु या कन्डिसन राख्दैछु, यदि यो सच्चा प्रेम हो भने उहाँहरू संसारकै महान प्रेमी प्रेमिका र महान जोडी हुँदै हुनुहुन्छ, यो त समयले बताउनेछ। यदि यो कन्ट्र्याक्टमा आधारित, पद र प्रतिष्ठाको चकाचौधकोमा आधारित हो भने भोलि उहाँसँग आज शान छ, मान छ, कुर्सी छ, इज्जत छ, भोलि यो रहेन भने कतै जाङमुजी त अब लाउरे पृष्ठभूमिबाट आउनुभयो, उहाँको अब ग्रिन कार्ड होल्डर पनि हुनुहोला मैले बुझेसम्म। नभए भोलि अब घर ज्वाइँ बनेर हाम्रो शेरधनजी अमेरिकातिर जानुहुन्छ कि पाताल प्रवासतिर पो जानुहुन्छ, यस्तो नहोस् म यो चाहन्छु। कतिपयको त्यस्तो भएको छ, एकजना सांसद गएर पेट्रोल पम्पमा धमाधम पेट्रोल हालिरहेका थिए अमेरिकामा। त्यसकारण सांसद नेत्रलाल श्रेष्ठ त उहाँ अमेरिकामा कुन स्टेटमा हो भाँडा पनि माझिरहेका छन् रे। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने पार्टीको कुरा भएन यहाँ। उहाँ यति दुर्लभ भाग्यमानी मान्छे हो कि उहाँभन्दा धेरै ध्यानी ज्ञानी तपस्वी पढेका, उहाँ ब्याचलरसम्म पढ्नु भएको होला, उहाँहरूले चान्स पाउनु भएन। इभन आफ्नो अग्रज भीम आचार्यलाई पनि केपी ओलीज्यूको विशेष कृपा प्राप्त भएको हुनाले, विशेष आशीर्वाद उहाँमाथि बर्सिएको हुनाले, महाराज महारानीको हातै उहाँ चन्द्रमा दाहिने भए जस्तो उहाँको शिरमा उहाँहरूको हात भएको हुनाले विद्या भण्डारीज्यू र केपी ओलीज्यूको विशेष कृपा पात्रको रूपमा शेरधनजीले धेरै ठुलो प्रगति गर्नुभयो, सांसद बन्नुभयो, मन्त्री बन्नुभयो, मुख्यमन्त्री, उहाँलाई पद खाली छैन। कोही हामी रोडमा देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्ने उहाँलाई लटरी लागेको लागेको छ। फेरि एकदमै ब्युटिफुल कन्या भरण गर्दै हुनुहुन्छ, उहाँलाई अग्रिम बधाई छ, शुभकामना छ। बोलाउनु भयो भने म त गइहाल्छु, समयले भ्यायो भने अवश्य पनि, किन नजानी।
ए बोलाउनु भयो भने तपाईँ पनि आशीर्वाद दिन जानुहुन्छ।
ए मर्दा मलामी पर्दा जन्ती त जानै पर्यो नि। अब झ्याइँ झ्याइँ पञ्चेबाजा ठोकेर जन्ते बाख्रो ढालेर होइन, यसपालि त झ्याइँ पार्ने झ्याइँ पार्ने भन्ने गीत सुनाएर कति दाँत तिखारेका छन् उहाँको बिहा खानको लागि। र यो एउटा सुखद सन्देश पनि के चाहिँ हो भने मान्छेले बुढेसकाल भनेर हुँदैन, वैँस अहिले चढ्दो रहेछ। जब उहाँ 52 टेक्नुभयो त्यसपछि उहाँलाई एउटा रौनक आयो।
पैसा हो कि साथ चाहिन्छ भन्ने हो, साथ चाहिन्छ भन्ने पनि त होला नि।
यो प्रतीकात्मक कुरो गरेको मैले, अलिअलि पैसा पनि चाहिएला नि त बिहे गर्न त, त्यत्तिकै मान्छे निरस शुष्क डे टु डे होइन। अब उहाँको मुख्यमन्त्रीको कुर्सी हल्लिसकेको छ, अविश्वासको प्रस्तावले उहाँलाई कमजोर बनाएको छ। यो बिचमा उहाँले लगन गाँठो गाँस्न चाहनुहुन्छ, जग्गे गाड्न चाहनुहुन्छ भने त्यो त राम्रै कुरा हो। उहाँलाई शुभकामना दिउँ, उहाँलाई बधाई भनौँ।
अब अलिकति मुख्यमन्त्री जो शेरधन राईको पृष्ठभूमिमा पनि अलिकति विगततिर नै फर्किनु, उहाँ त एउटा नेकपाकै एउटा भातृ सङ्गठन सोबीको विद्यार्थी होइन, महिला नेत्री पनि होला, त्यति धेरै चर्चा त हुनु भएन नेत्रीको रूपमा, तैपनि एउटा बालिका खड्का भन्ने हुनुहुन्छ नि, जो चाहिँ शेरधन राईले मलाई अन्याय गर्यो, अत्याचार गर्यो, मलाई घरेलु हिंसा गर्यो भन्ने विभिन्न आरोपहरू पटक पटक लगाइरहनु भएको थियो।
हजुर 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 हजुर।
भलेपछि फेरि म आवेग आएर भन्ने कुराहरू पनि आएका थिए। के भन्नुहुन्छ, उहाँको विगतलाई हेर्दाखेरि कतै शोषण भएको थियो होला शेरधन राईबाट, अथवा के भन्नुहुन्छ तपाईँले?
नाम बालिका तर युवती भइसकेकी दोलखाली चेली जो अनेरा सोबीमा काम गर्नुहुन्थ्यो, वान्स अपन अ टाइम शेरधनजीको सचिवालयमा पनि काम गर्नुहुन्थ्यो। उहाँले आरोप मात्रै होइन, ठुलो ठुलो आरोप पनि लगाउनु भयो।
यौन शोषण गर्यो, बलात्कार गर्यो भन्ने आरोप लाउनु भएको
यतिसम्म कि मलाई लुकाई छिपाई मन्दिरमा रहेर आफ्नी बनाए सिन्दुर पोते गरे भनेर पनि उनले त्यो आरोप लगाएकी छिन् र त्यसको स्वतन्त्र पुष्टि हुन सकेन।
ए
उनी बालुवाटार पनि गइन्, प्रधानमन्त्रीलाई गुहारिन्, राष्ट्रपति निवासमा पनि गइन्, यत्र तत्र सर्वत्र धाउँदा पनि इन्साफ प्राप्त भएन। त्यसो भए हुनाले अहिले सेफ ल्यान्डिङ गर्नुभयो कि के गर्नुभयो थाहा छैन। यद्यपि बालिका खड्काजीले यो विषयमा आफ्नो अभिमत राख्नुहोला वा नराख्नुहोला, यो उहाँको कुरा हो, तर इतिहास इरेजरले मेटेर मेटिँदैन, यो अवश्य पनि सतहमा आएको चर्चा हो।
केही भएको होला घरेलु हिंसा, त्यस्तो केही भएको थियो होला, के लाग्छ तपाईँलाई?
अब कतिले के भनेका छन् भने अगुल्टो नठोसिकन धुवाँ बाहिर निस्किँदैन भन्ने चलन पनि छ।
हावा नचली पात हल्लाइदिएन भन्ने कुरा पनि त छ नि।
खैर जे होस्, यो विषय अब चर्चाको विषय हामीले उछालिरहनु पर्दैन। हामी शुभकामना दिउँ। साँझ साँझ पर्यो, रिमरिम साँझ परेको छ, फेरि पनि बातचित गरौँला। अब 13 गते भने धेरै छैन सर, आज 6 गते भइसक्यो, 7 6 13, अब 7 दिनको दिन उहाँको विवाह अवश्य पनि हुन्छ।
ल अब धेरै नलम्ब्याउ, यो तपाईँले पनि भनिसक्नुभयो, साँझ भइसकेको छ।
आज 5 गते हो क्या अरे? हजुर,
अन्त्यमा तपाईँ कसरी यो टिका टिप्पणी गर्नेहरूलाई के भन्नुहुन्छ यो उहाँहरूको विवाहलाई लिएर, र के कसरी शुभकामना अथवा बधाई दिनुहुन्छ त उहाँहरूको जोडीलाई?
मैले भन्ने त थिङ्क पोजिटिभ, थिङ्क पोजिटिभली, सकारात्मक हिसाबले सोचौँ। हामीले फुलको आँखाबाट हेरिदिउँ, फुलै संसार देखिन्छ। दोषी चस्मा अनि काँडाको आँखाबाट नहेरिदिउँ। उहाँहरूलाई दाम्पत्य जीवनको हार्दिक शुभकामना व्यक्त गरौँ। बल्ल बल्ल लगनगाँठो गाँसिन थालेको छ, फेरि हामीलाई कुसुले बन्ने अनुमति छैन र सकारात्मक हिसाबले सोचेर
तर कतिपयले ज्याङमुको शुभचिन्तकहरूले त पुण्यजी बोलेर मेरो विवाह भाँडा लायो भन्ने पनि त त्यो बुझ्लान् नि, त्यसरी बुझ्नेहरूलाई के भन्ने तपाईँले अन्त्यमा?
म तोड्ने होइन जोड्ने पक्षमा छु। झन् यो विवाह होस् भनेर मैले धुप हालेको छु, मैले शुभकामना व्यक्त गरेको छु। अब मैले बोल्दैमा विवाह तोडिने हुन्थ्यो भने त्यो विवाह कति कमजोर होला। त्यसकारणले मैले त तोड्ने होइन जोड्ने काम गरेको छु। म पर्खाल लगाउँदिनँ, पुल बनाउँछु।
हस्, धन्यवाद पुण्य सर।
हस्, धेरै धेरै धन्यवाद। Thank you.